मलाई पिरियड भयो, एउटा प्याड लिएर आइदिनु न।
दाइ मलाई एउटा प्याड दिनु न, एउटा प्याड दिनु न, प्याड। यो बाना त पछाडि पहिला, यो बाना ल कम्मरमा बानायो मजाले। जा झोला ल्याऊ, म बोकिदिन्छु।
ल यार, त्यो भिजेछ है क्या हो यार, पुरै भिजेछ यार ज्याकेट त। लास्ट स्मेल आइरहेको यार।
हेलो,
हेलो।
म आउँदैछु, एकैछिन वेट गरिदिनु ल।
दादा, मैले तपाईँसँग एउटा रिक्वेस्ट गरौँ?
के रिक्वेस्ट नानु?
म स्कुल जानु आँटेको थिएँ, मलाई पिरियड भयो, एउटा प्याड लिएर आइदिनु न।
के लिएर आइदिनु भन्नुभयो?
प्याड।
ए प्याड लिएर आइदिनु भन्नुभएको?
हजुर।
तपाईँ कहाँ हुनुहुन्छ अहिले चाहिँ? लोकेसनमै हुनुहुन्छ?
हजुर, म लोकेसनमै छु।
ए हुन्छ हुन्छ, हस्।
हुन्छ, हस्।
के भयो यार यो? अब जाउँ कि नजाउँ त? अब प्याड लिएर आइदिनु भनेर भन्नुभयो, बोली सुन्दाखेरि बच्ची बच्ची नै बोलेको छ। म पो कन्फ्युज भयो त भाइ।
जाउँ कि नजाउँ त यार, साँच्ची नै प्याडै चाहिएको हो कि है, साँच्ची नै प्याडै चाहिएको हो कि? प्याडै चाहिएको रहेछ भने त ठिकै छ, यदि होइन रहेछ भने जेसुकै होस् एउटा प्याड किनेर जान्छु। अब रहेछ भने ठिकै छ,
होइन रहेछ भने अब के गरौँ होइन, त्यही हो। दाइ मलाई एउटा प्याड दिनु न, एउटा प्याड दिनु न, प्याड। गएर दाइ हेर्नु त। हस् thank you दाइ। तिमी नानु, तिमी हो? यो बाना त पछाडि पहिला, यो बाना ल कम्मरमा बानायो मजाले। जा झोला ल्याऊ, म बोकिदिन्छु। धेरै गाह्रो भइरहेछ। अब छोड्दो त्यो बाना त झोला अगाडि। मैले लिएर आउनु त लिएर आइदिएको छु, अब यता हुँदैन, घरै गएर लगाऊ ल। अब यतातिर कहाँ जाने फेरि, कसलाई भन्ने यतातिर? ल बस, बिस्तारै बस। तिमीलाई अनि याङ्गो चाहिँ कसले बुक गरिदियो त?
एउटा राइडर दाइ आउनु भएको थियो, उहाँलाई भनेको, उहाँले म एउटा टार्गेट कम्प्लिट गर्नुपर्छ भनेर तपाईँलाई बुक गरिदिनु भएको।
ए उहाँले लगिदिन चाहिँ मान्नु भएन?
हजुर।
ए त्यही भएर उहाँले चाहिँ बुक गरिदिनु भएको?
हजुर।
तिमी पढ्छौ नि तिमी अनि?
7 क्लासमा।
7 क्लासमा पढ्छौ?
हजुर।
ए कति हो रोल नम्बर?
Roll number 3।
3। ल ठिक छ।
भित्रै हो।
यताभित्र हो? कता यतै रोकिदिउँ?
हुन्छ यहाँ।
ल
भयो दाइ।
नै पर्दैन नानु पैसा, कहाँ पैसा लिनु नि हो तिमीसँग। ल यो झोला राख
हुन्छ, धेरै धेरै धन्यवाद दाइ।
ल। हस् धेरै धेरै धन्यवाद तपाईँलाई नि। यो लैजानु, घर गएर यो युज गर्नु ल।
हुन्छ, धेरै धेरै।
ल हस् बाई बाई। त्यही शीतलमा गएर बसेर अर्को राइड पनि लिनुपर्ने हुन्छ, ज्याकेट पनि लाउनु पऱ्यो।
ल यार, त्यो भिजेछ है क्या हो यार, चिसो आयो त, पुरै भिजेछ यार ज्याकेट त।
स्मेल आइरहेको यार, चल्दिन्छ यार घर। यसै पनि बिग्रियो, उसै पनि बिग्रियो। अब घर गएर नुहाइदिन्छु गएर सिधै। आजको टार्गेट
आजको टार्गेट चाहिँ खल्लीबली भयो। अब खल्लीबली भयो आजको टार्गेट चाहिँ। अब अर्को राइड लिनुपर्ने भनेर, अब अर्को राइड लिनुपर्छ भनेर भनेको। अब ज्याकेटमा चाहिँ थोरै ब्लड लाग्यो जस्तो लाग्यो, चिसो चिसो आयो, यसो हेरेको स्मेल पनि लास्टै आइरहेको छ क्या। त्यही भएर अब म चाहिँ घर चलिदिन्छु सिधै। ओइमा।